ल है, सबैजनालाई बाम्फोक सलाम छ है। र बाम्फोक बोकेर चाहिँ केटा किन यता र उता गर्दैछ घरको भनेर तपाईँहरू सोच्नु हुँदै होला है। म चाहिँ यो कारणले गाइस, हेर्नुहोस्। र यो चाहिँ बाँस चाहिँ किन यस्तो गरेको भनेर तपाईँहरूले सोच्नु हुँदै होला है। यो चाहिँ एकदम काम छ यसको चाहिँ है। र हेर्नुहोस् है गाइस, मेरो चाहिँ घर यस्तो भइसकेको छ, यो हिजो लगाएको है। र ताला पनि छापेर यस्तो गरिसकेका छौँ है। र तपाईँहरूलाई यता पनि सानो जानकारी दिनु छ है। यहाँतिर पनि हेर्नुहोस् है, यसरी तालासाला छापिएको छ है मजाले। र नयाँ भन्ने चाहिँ गाइस यस्तो भइरहेको छ, हेर्नुहोस् है। राफ्टर यो के भन्छ, योहरू ठोकिरहेको छु है, योहरू पनि ठोकेछ, यसमा चाहिँ आधी ठोकिरहेको छ। र यस्तो चल्दैछ गाइस, खतरै हुँदैछ, के भन्नुहुन्छ तपाईँहरू है। र के गर्नु गाइस, यस्तै छ, चल्दैछ। अहिले दिउँसो भइरहेको छु, म एक्लै छु है, दिएको दिएकै छु गाइस, के गर्नु होइन, चल्दैछ। राई माइलाले गाउँ छोड्यो भने पनि हामी जेठा साइला कान्छाहरू चाहिँ छोडेको छैनौँ गाइस है। र काम चाहिँ दिएको दिएकै छु गाइस, कहिलेसम्म सकिने हो है। र हेर्दै गर्नुहोस् गाइस, बाँस चाहिँ कुन खालको फुटाउनुपर्छ तपाईँहरूलाई राम्ररी देखाउने छु है। र तपाईँहरूले मेरो भ्लगबाट है केही कुरा आइडियाहरू पनि तपाईँहरूले लिनु सक्नुहुन्छ है। आइडियाहरू पनि के भन्छ, बाँसहरू कसरी फुटाउनु पर्ने छ तपाईँहरूलाई एकदम जानकारी पनि दिन चाहे है। राम्ररी हेर्दै गर्नुहोस् गाइस है। एकदम बवाल हुँदैछ है। काम गर्नु चाहिँ अल्छी मान्नु चाहिँ हुँदैन गाइस, जुनै काम होस् होइन, गर्नु चाहिँ छोड्नु हुँदैन। त्यसको गाइस, जो मान्छे अल्छी गरे बास संसारै अँध्यारो छ गाइस त्यहाँबाट चाहिँ त्यो मान्छेको चाहिँ है। त्यही भएर अल्छी चाहिँ मान्नु हुँदैन। काम चाहे जस्तो सुकै होस् होइन, राम्रो काम चाहिँ गाइस गर्नु चाहिँ छोड्नु हुँदैन। दिएको दिएकै गाइस, सुजनीमा के छ बुझनीमा छ त होइन गाइस, यो खालके छ गाइस। यो चाहिँ गाइस देख्नुहुँदैछ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ बाँस चाहिँ यसरी राखेर है घुमाउँदै गर्नु चाहिँ सजिलो हुन्छ क्या। यसले मान्छेकै काम गर्छ क्या, साथीको काम गर्छ भनौँ न यसले होइन। कहाँबाट आइडिया लिएको भन्दाखेरि चाहिँ पहिला पहिला हाम्रो पनि घरको खरहरू थियो होइन, त्यति बेला चाहिँ अब बाबा अङ्कल बडा है बाजेहरूले चाहिँ यस्तो बनाएको देखेको थिएँ क्या मैले। गलेर चाहिँ प्यात्त भयो गाइस। र बाँस चाहिँ हेर्नुहोस्, खुर्केर रेडी गरेको छु है। र यसको चाहिँ अब यो चाहिँ बाँस फुटाउने मसिन हो है गाइस, हेर्नुहोस्। र कसरी फुटाउँछ अब तपाईँ राम्ररी हेर्नुहोस् है, हेर्नु हुँदैछ? ला चित्ताम भयो गाइस, अब यसको चाहिँ खुर्की खार्की हुन्छ, हेर्नुहोस्। यो बाँस चाहिँ किन फुटाएको होला भनेर सोच्दै होला कि तपाईँहरूले, किन रहेछ तपाईँहरूलाई देखाउँदैछु। मलाई त हेर्नुहोस् है गाइस, यो खालके बनाए चिल्लो चालो पारेर चाहिँ रेडी भयो गाइस। अब चाहिँ यसको काम छ डरलाग्दो, तपाईँहरू मजाले हेर्दै गर्नुहोस् है। हेर्दैछ के हेरेको छैन होला, आधीबाटै भिडियो काट्दै होला। उहाँहरूको लागि चाहिँ जसले जसले आधीबाटै भिडियो काट्दैछ है, उहाँहरूले चाहिँ यो किन हो भने चाहिँ उहाँहरूको पनि लाइफमा सायदै बाँसको केही खाँचो पऱ्यो भने उहाँहरूले मिस्टेक गर्नुहुँदैछ है मेरो भ्लग नहेरेर। एकदमसँगले जो जसले हेर्नुहुँदैछ राम्ररी हेर्नुहोस् है, यो चाहिँ के कारणले गर्दो रहेछ है, के कारणले गरेको रहेछ भनेर चाहिँ तपाईँले एकदम राम्ररी हेर्दै गर्नुहोस् होइन, तपाईँलाई मजाले देखाउनेछु। यो कारणले मैले अघि भाटा फुटाएको है, हेर्नुहोस् है कस्तो देखेको छ है, चढाएकै छैन गाइस। अब यो मुनिबाट नि हेर्नुहोस् कस्तो देखेको रहेछ, देख्नुहुँदैछ यस्तो छ गाइस। आजको दिनभरिको भ्लग चाहिँ यति थियो, तपाईँहरू हेरेर एकदमसँगले इन्जोय गरिदिनु होला है। मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने नगरिदिनुहोस् है। तपाईँहरूलाई यही भन्न चाहे म तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइबको है उयो के भन्छ अपिल गरेको थिएँ, तपाईँले जो जसले माया गरेर गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै thank you है। र जो जसले गरिदिनु भएन उहाँहरूलाई पनि एकदम आन्तरिक हृदयबाट धन्यवाद है। यति भन्दै मेरो आजको भ्लगलाई यहाँनिर अन्तिम गर्न चाहेँ। Thank you guys. फेरि नेक्स्ट भ्लगमा अचम्मै तरिकाले जोड्नेछु है। आजलाई बाई बाई।